साह्रै खुसी लाग्यो, तर एकदम हतार हुनुहुँदो रहेछ है त। दुःख नमान्नुहोस्, हुन्छ, हामी काम गर्छौँ है, हामी काम गर्छौँ है त।
धेरै भावुक साह्रो
ल, तपाईँ कहिले जानुहुन्छ? ए हो, ए
अघि पनि एक खेप आयो।
शुभ यात्रा यहाँलाई होइन, राम्रोसँग जानु होला।
जसले देखेपछि सहयोग गरौँ गरौँ लाग्ने कामै त्यस्तो छ।
हुन्छ, बेला मौकामा हजुर, के अरे हुन्छ, के अरे
धेरै भावुक हुनुभयो, धेरै रुनुभयो उहाँ। हेर्नु त्यतिको उमेरमा
हुन्छ, हामी काम गर्छौँ है, हामी काम गर्छौँ यहाँको।
बोल्नै सक्नु भएन, सबै शब्दै भएन, शब्दै भएन उहाँको।
हुन्छ।
धेरै भावुक बनाइदियो।
यो भिडियो हेर्नुभयो हजुरले?
हेरेँ सर, मैले यो हेरेँ।
के थियो वास्तविकता त्यो भिडियोमा, खास के भएको थियो त्यो चाहिँ?
त्यस भिडियोमा चाहिँ सर अब हाम्रो उहाँ एक्स भूपू दाजु हुँदो रहेछ, उहाँ चाहिँ हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो र उहाँले आर्थिक सहयोग पनि गर्नुभयो। आर्थिक सहयोग दिने क्रममा चाहिँ उहाँ भावुक भएर ठ्याक्कै सर मैले चाहिँ त्यो चाहिँ अलिक कन्फ्युज भएँ सर, 50,000 1 लाख कति हुनसक्छ सर ठ्याक्कै चाहिँ होइन, ठ्याक्कै एकचोटि चाहिँ मैले पनि त्यो अलिक दिमागमा रहेन सर।
कति दिनुभयो आर्थिक सहयोग? हजुर हजुर।
अनि त्यो दिँदाखेरि चाहिँ उहाँ धुरुधुरु नै रुनुभयो, अनि साथमा हर्क साम्पाङको पनि आँसु पनि आँखाबाट आँसु पनि रसायो क्या सर। त्यसबाट चाहिँ मलाई के प्रष्ट रूपमा त्यो चाहिँ सर यस्तो फेरि त्यो जुन आँसु छ त्यो चाहिँ एकदम खुसीको आँसु क्या सर, एकदम मनैदेखि निक्लेको आँसु के।
आँसु भनेको दुई प्रकारका हुन्छन् होइन, कहिले धेरै दुःख पर्दा पनि रोइन्छ र धेरै खुसी हुँदा पनि रोइन्छ होइन, दुई प्रकारले मान्छे रुन्छन् होइन।
हजुर सर, रोइन्छ रोइन्छ। उहाँ चाहिँ मलाई खुसीको आँसु भन्दा पनि यो चाहिँ हर्क साम्पाङज्यूले गरेको उसको कर्मको इमान्दारिताको एउटा आँसु जस्तो लाग्छ के।
यो चाहिँ खुसीको आँसु।
अब आजसम्म धरानलाई लाउरेहरूले त धेरै म्यानेज गरेर आएको थियो नि त सर होइन, उहाँले कति कति जनप्रतिनिधि आए होइन, उहाँले कति सहयोग गरे त होइन, त्यो सबै सहयोग गरेको पैसाहरू कता गयो त?
हो हो हो
सबै खोयामा गयो। सिधा कुरा खोयामा भन्दा नराम्रो नसोच्नु होला तपाईँहरूले होइन, उडेर हावामा गयो भनेर क्या।
हो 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 हो
तर उहाँहरूले जुन अहिले लाउरेहरूले चाहिँ जुन चाहिँ उहाँ अब लाउरे भन्ने बित्तिकै तपाईँको विदेशमा के पैसा फलेर टिप्नु गएको हो त?
हो
होइन नि त, रात दिन उनीहरू पनि दुःख गरेर कमाएको पैसा हुन्छ क्या।
होइन, आफ्नो प्राण चाहिँ तपाईँको बन्दुकको नालमा अथवा सङ्गिनको टुप्पामा राखेर बाँच्नु परेको छ पल पल होइन।
हो हो अनि उहाँले चाहिँ मलाई त्यो सरलाई मैले जोड्न चाहेँ, उहाँ चाहिँ किन त्यो भावुक भएर रुनु भएको भन्दाखेरि उहाँहरूले त्यसरी कमाएको पैसा एउटा इमान्दार सच्चा देशभक्त जसले चाहिँ अब विशेष गरेर धरानको लागि त खटिराख्नु भएको छ नि, जुन कामहरू उहाँलाई दिँदाखेरि चाहिँ मनबाटै खुसी आएर रोको हो कि जस्तो लाग्यो सर।
हो
पुण्य काम हो नि त सर। त्यत्रो तपाईँको हेर्नुहोस् त लु, तपाईँ 40 किलोमिटर भन्नुभएको होइन एराउन्ड, त्यहाँबाट पाइप लिएर जनतालाई खुवाउनु भने त पुण्य काम हो नि। त्यति मात्र होइन, अब पुण्य कमाउनु छ भने तपाईँ हामीले पनि त्यस्तो काममा लाग्यो भने त पुण्य हो क्या सर। जतिसुकै भए पनि पानी खुवाउनु जस्तो पुण्य काममा उहाँले आफूलाई सहयोग गर्नु पाउँदा र हर्क साम्पाङजीले चाहिँ जुन चाहिँ खटेर काम अभियान चलाउनु भएको छ नि, उहाँको इमान्दारिता देखेर चाहिँ उहाँको आँखाबाट आँसु आयो भन्ने सर मैले ठान्दछु। र साथै म यो पनि भन्न चाहन्छु कि त उहाँले चाहिँ अब हर्क साम्पाङको जुन हातहरू हेर्नुभयो होला, जिउहरू हेर्नुभयो होला, खुट्टाहरू हेर्नुभयो होला, साथीको चप्पल छ होइन, कपडा पनि फोहोरै फोहोर छ होइन, राम्रो अब खानु सानु त कुरै नगर्नु सर होइन, उहाँ त प्लस पानी नै खाएर पनि हिँड्नुहुन्छ, तपाईँ हामीले देखेका छौँ होइन, उहाँको जीवन हेर्नुहोस् होइन, त्यो शैली देखेर उहाँको एउटा जुन चाहिँ काम गर्ने तरिका छ त्योबाट उहाँ अत्यन्त प्रभावित भएर उहाँलाई चाहिँ मैले चाहिँ आजसम्म यस्तो मान्छे भेटेको थिइनँ, यस्तो मान्छेलाई भेट्दा चाहिँ उहाँलाई मनबाटै एउटा शान्ति लाएर शान्ति मिलेर उहाँ रुनु भएको जस्तो लाग्छ सर मलाई।
जस्तै सर नि, अब यसरी मान्छे भावुक भएर भाव विह्वल भएर खुसीको आँसु बगाइरहँदाखेरि त्यहाँ विभिन्न राजनीतिक दलहरू चाहिँ हर्क साम्पाङको विरोध गर्छन् होइन, तपाईँलाई के लाग्छ, त्यो विरोधकै लागि विरोध गरिएको हो या खास के हो सर यो चाहिँ?
सर यस्तो हो नि, सिधै कुरा गर्दा चाहिँ अब राजनीति अहिले हाम्रो जति पनि हाम्रो यो राजनीति पार्टीहरू आयो नि सर, उहाँहरूको मुख्य उद्देश्य भनेको विरोध नै गर्ने प्रकारले उहाँ जन्मिनु भयो क्या। उहाँहरूले चाहिँ राम्रोमा पनि वा नराम्रो मिसाउने उहाँको नीति नै छ के। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हर्क साम्पाङज्यूको जुन पपुलारिटी छ, जुन चाहिँ उहाँले काम गरिराख्नु भएको छ, त्यसलाई चाहिँ उहाँहरूले सखाप बनाउनुको लागि, त्यसलाई डाउन गर्नुको लागि, त्यसलाई ब्याक गर्नुको लागि चाहिँ उहाँले विरोध गर्नुभएको हो। त्यो चाहिँ अत्यन्त गलत हो। फेरि त्यो पार्टीगत रूपले चाहिँ उहाँहरूले उहाँलाई त्यो सिधाउनुको लागि गरिराख्नु भएको छ।
तर वास्तवमा उहाँहरूको पनि मनमा चाहिँ फेरि हर्क साम्पाङ हुनु नै हुन्छ है सर।
हो होइन, दुनियाँलाई थाहा छ, दुनियाँलाई जाग जाहेर छ, हर्क साम्पाङले राम्रो काम गर्दैछ, इमान्दारी छ, इमान छ, इज्जत छ, प्रेस्टिज छ, सबै कुरो छ होइन। एक रुपियाँ भ्रष्टाचार गर्दैन आफूले थाहा पाएर।
हो हो,
हर्क साम्पाङको वरिपरिकोले कसैले गर्लान् त्यो अलग कुरा हो, तर हर्क साम्पाङले आफूले भ्रष्टाचार गर्दैन, राम्रो काम गर्दैछ भनेर सबैले थाहा छ। ती पार्टीका मान्छेलाई पनि थाहा छ, थाहा भई भइकन पनि विरोध गर्छ, किन सर?
सबैलाई थाहा छ यो चाहिँ। त्यो चाहिँ सर मैले भने नि त हजुरलाई, अब हर्क साम्पाङ भविष्यमा यही प्रकारले अगाडि बढ्नुभयो भने अब मलाई लाग्छ धरानमा अब 84को इलेक्सनमा तपाईँ हेर्नुभयो भने सबै वडाहरूबाट पनि लगभग स्वतन्त्रबाट नै आउनुहुन्छ। त्यो डरले, त्यो त्रासले गर्दा उहाँले उहाँलाई रोकिराख्नु भएको छ। तर हर्क साम्पाङज्यूलाई चाहिँ एउटा के फाइदा छ भन्दाखेरि यसो गर्दाखेरि झन् उहाँको पपुलारिटी हाइज हुन्छ, इन्क्रिज हुन्छ। किन भन्दाखेरि उहाँलाई विरोध कसैले गरेन भने त उहाँलाई पनि त नर्मली उहाँ बढिराख्नुहुन्छ नि त, तर जति विरोध गर्नुहुन्छ भनेदेखि उहाँ त्यति नै खारेर माथि जानुहुन्छ र जनताहरूले उहाँलाई झन् माथि उचाउँछ, पुऱ्याउँछ जस्तो मलाई लाग्छ सर।
लाहुरेहरूको ठुलो योगदान छ है धरान बनाउनुमा अथवा हर्क साम्पाङलाई यो ठाउँमा पुर्याउनुलाई, हर्क साम्पाङलाई यो सफलता दिलाउनको निम्ति उहाँले ठुलो आँट भरोसा सहयोग गर्नुभएको छ है।
एकदम सही कुरा सर। लाहुरेहरूको त योगदान भनेको त नेपालमा पनि छ क्या सर। तपाईँ हेर्नुभयो भने काठमाडौँमा पनि हेर्नुहुन्छ, मेन मेन सिटीमा हेर्नुभयो भने नि म्याक्सिमम् लाहुरेहरूले चाहिँ के गरेको छ सर, लिएर आफ्नो इन्भेस्टमेन्ट गरेको छ, पैसा लिएको छ विदेशबाट तपाईँको होइन, आयस्रोत पनि उहाँहरूको राम्रै छ होइन। सबै तपाईँको अब धेरै नै आर्थिक उन्नतिको लागि पनि देशको लागि पनि लाहुरेले ठुलो भूमिका खेलेको छ सिधै कुरा गर्दा क्या सर। त्यसले गर्दाखेरि अब धरानमा झन् विशेष हुने नै भयो। र हर्क साम्पाङज्यूलाई पनि त लाहुरेहरूले पानीको लागि उहाँ अस्ति युकेमा जाँदाखेरि तपाईँको त्यत्रो करोड पैसा दिएर पठाइदिनु भयो। त्यसले गर्दाखेरि अहिले हर्क साम्पाङ त्यहाँ अगाडि बढ्नुमा, छाती खोलेर बढ्नुमा पनि जतिसुकै भए पनि लाहुरेहरूको समर्थन नभएको भए उहाँ पतासा भइसक्नु हुन्थ्यो अहिलेसम्ममा। ठुलो योगदान छ उहाँलाई, आर्थिक होस्, नैतिक होस्, जेसुकै होस्। त्यो श्रमदातामा पनि तपाईँ हेर्नुहुन्छ भने लाहुरे साथीभाइहरू धेरै नै छन्, तर उहाँहरूले कतिले भन्नु न आफ्नो आइडेन्टिटी होइन, तर नम्बरिङमा हेर्ने हो भने त्यहाँ तपाईँ 40% चाहिँ त्यहाँ उमेर पाएको लाहुरेहरू नै श्रमदानमा गइरहेको देखिन्छ क्या।
श्रमदान गर्नुहुन्छ।
त्यस कारणले गर्दा
जस्तै श्रमदानको कुरा गरिरहँदाखेरि बरु हामी यसरी रमिता हेर्नेहरू होइन, तपाईँ पुग्नु भएको छैन श्रमदान, म पनि पुगेको छुइनँ होइन, हामीले यो रिपोर्ट गर्छौँ, बोल्छौँ, कुनै दिन पुगिएला।
पुगेको छैन सर, पुगेको छैन। हजुर,
यद्यपि हामी यो भिडियो हेर्ने बरु थाकिसक्यौँ होइन, तर श्रमदाताहरू थाकेका छैनन्।
थाकिसक्यो
2.5 वर्ष 3 वर्ष लगभग 3 वर्ष हुन लागिसक्यो निरन्तर। हामीलाई नि कहिले कहिले लाग्छ, तपाईँलाई पनि लाग्छ होला, मलाई पनि लाग्छ होइन, यो कति चाहिँ हर्क साम्पाङले श्रमदानका लागि आह्वान गर्नुहुन्छ होइन, कति त वाक्क भइसक्नु भयो होला, ए जहिले पनि श्रमदान, जहिले पनि श्रमदान, मेरो काम यस्तो बितिसक्यो, मेरो घरमा काम यस्तो छ, मेरो फलाना ठाउँ जाने काम छ भन्छन् होला।
होइन सर, लाग्छ,
हामीलाई डर लाग्छ के होइन, श्रमदाता नै चाहिने अलिकति दिक्क मान्छन् कि भन्ने डर लाग्छ। तर त्यसको ठिक विपरीत हरेक शनिबार श्रमदाता त गएकै छ, शनिबार बाहेक पनि कोही कोही अरू बेला पनि भ्याएकै छन् क्या, हरेक ठाउँ हरेक होइन।
भ्याएकै छन्, भ्याएकै छन्। अब सर यस्तो धरानमा चाहिँ अब तपाईँको श्रम संस्कृति हट्दैन सर, उहाँहरू बानी परिसक्नु भयो।
बानी पर्नु
सबैभन्दा ठुलो कुरो भनेको तपाईँको एउटा टाइम टेबल र बानी पनि रहेछ क्या सर। नियमित काम गर्ने मान्छेलाई नि गरौँ गरौँ लाग्छ। अब मेरो बाउ पनि लाहुरे हो क्या सर, एक्स लाहुरे, उहाँ यहाँ चुप लागेर बस्नुहुन्न, तपाईँलाई ढाँटेको होइन, के खातरा खुत्रु खातरा खुत्रु गरि नै राख्नुहुन्छ।
हो,
धरानमा पनि प्रायः जसो मान्छेहरू विदेशमै काम गरेर आएका छन्, विशेष गरेर लाहुरेहरू नै छन्, उहाँहरूको बानी पनि त्यही हुन्छ कि सर। पहिलेको नेतृत्वहरूले उहाँलाई परिचालित गर्न नसकेको मात्र हो, तर हर्क साम्पाङले चाहिँ राइट मान्छेहरूलाई उहाँले क्याचअप गर्नुभएको छ कि। अब उहाँहरू बानी परिसक्नुभयो, अब केही नगर्दा पनि उहाँहरूलाई अल्छी लागेर आउँछ, भएको कुरो यो चाहिँ सर क्या। त्यसले गर्दा उहाँ श्रमदानमा चाहिँ उहाँलाई बोलाउनु पर्दैन अब।
आफै जानुहुन्छ
त्यसैले गर्दाखेरि हर्क साम्पाङजीले भनेको कुरा सही हो, चाइना र इन्डियालाई जित्ने हो भने हामीले कमसेकम 18-19 घन्टा गर्नुपर्छ भन्नुहुन्छ।
हो।
अब त्यो चाहिँ सुरुवात भएको छ धरानबाट। धरानेहरू चाहिँ अब 18 घन्टा काम गर्नु पछि पर्दैनन् उहाँहरू। त्यसले गर्दाखेरि त्यो एउटा ट्रेन्ड पनि बसिसकेको छ र त्यो अत्यन्त राम्रो छ, उहाँलाई हामी सबैले स्याहार पनि गर्नुपर्छ। अब उहाँकै प्रेरणाबाट पनि सर हजुर हामी नै श्रमदान त गरियो नि गरेन, 3-4 महिना सर यहाँ पनि तपाईँ पनि कट्टु चप्पल लगाएर आउनुभयो, खन्नुभयो त्यत्रो होइन, यहाँ त हामीले गरियो नि। तर काठमाडौँमा चाहिँ अलिकति के समस्या छ भन्दाखेरि उहाँ जस्तो हुनुलाई यो अलिकति क्यापिटल पनि पर्यो र यहाँनिर चाहिँ तपाईँको अब सबैले आफ्नो कोही भाडामा बसेको हुन्छ, कोही के हुन्छ होइन, नभएकोले गर्दा विभिन्न जबमा जानुपर्ने हुन्छ र यहाँ चाहिँ गाह्रै छ। तर काठमाडौँमा पनि ट्रेन गर्ने हो भने, जस्तै बालेन शाहले आह्वान गर्ने हो भने चाहिँ धेरै होइन, हप्तामै एक दिन चाहिँ होइन 4-5 घन्टा चाहिँ काठमाडौँ नगरवासीहरू पनि श्रमदानमा जुट्न रेडी नै छ जस्तो मलाई लाग्छ। तर उहाँले चाहिँ लिडरसिप गर्नु पर्यो है।
हजुर, त्यसैले त हर्क साम्पाङले भन्नुहुन्छ हामी पार्टीभन्दा माथि उठौँ, जातिभन्दा माथि उठौँ होइन, अनि देश विकासमा जुटौँ।
हो नि,
यहाँ र तपाईँको पार्टी र जातिले बिगारेको छ। कोही धर्म चाहिँ बिचमा आइदिन्छ, कोही पार्टी बिचमा आइदिन्छ, कोही जाति बिचमा आइदिन्छ। हामी पार्टी, जाति र धर्मभन्दा माथि उठ्न सकेनौँ, त्यो भएर देश पछाडि परेको भन्छ नि। तपाईँलाई यो ठिक लाग्छ?
होइन, यो एकदम सही कुरो हो। यो मेन मैले अघि पनि धेरैचोटि भन्दै म आएको छु, त्यति भन्दा पनि अझै हाम्रै आफ्नै समुदायमा त त्यो भइरहेको छ भनेदेखि टोटल ओभरअल त भइरहेको छ नि त।
हो हो,
जस्तै राईहरूमा पनि कोही एमाले छ, कोही कङ्ग्रेस छ, कोही माओवादी छ, कोही जसपा छ, यसको त कुरो मिल्दैन भनेपछि होइन, झन् यो होइन नेपाल अधिराज्यभर त कुरो मिल्दैन नि सर, कसरी मिल्छ त? त्यसले गर्दाखेरि यो चाहिँ सबैभन्दा ठुलो एकदम अवरोध हो क्या सर। जबसम्म यो तोडिँदैन तबसम्म हाम्रो देश विकास हुनु पनि सर गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
र त्यसैले गर्दाखेरि तपाईँ हामी पनि निष्पक्ष रूपमा सही सही गर्नेलाई चाहिँ तपाईँ हामीले सघाउनै पर्छ सर। जो जुनै पार्टी भए पनि, त्यो एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, जसपा होस्, तर गलत गर्नेलाई चाहिँ हामीले तिरस्कार गर्नै पर्छ र उहाँकोसँग हामीले उहाँहरूलाई सहयोग गर्नै हुँदैन भन्ने सर मेरो भनाइ छ।
हजुर। अब तपाईँको पनि कुनै पार्टीप्रति आस्था होला, मेरो पनि कुनै पार्टीप्रति आस्था होला, अरू सबैको आफ्नो तरिकाले आस्था होलान् होइन। त्यो आस्था एक ठाउँमा राखौँ अहिले एकछिनको लागि होइन, कुनै ठाउँ थन्काइदिउँ। अब तपाईँको केन्द्रमा कोही राम्रा होलान्, कोही स्थानीय तहमा कोही राम्रा होलान् होइन, राम्रो मान्छेलाई हामीले साथ सपोर्ट गर्दै जानुपर्ने हुन्छ।
एकदम एकदम सहयोग गर्नुपर्छ।
अब धरानभित्र मात्रै रहेर एकपटक हेरौँ है त।
हस् सर, हस्।
धरानभित्र मात्रै रहँदाखेरि अब त्यहाँनिर एमाले, काङ्ग्रेस, माओवादी विशेष गरी होइन, हुन त जसपा समाजवादीले पनि खासै सहयोग गरेको छैन, यद्यपि मुख्य पार्टी एमाले, काङ्ग्रेस, माओवादीले हर्क साम्पाङको खैरो खन्छ होइन।
वडाहरूमा
एकछिनलाई हामी धरानभित्र मात्रै गयौँ है होइन, केन्द्रमा तपाईँको पनि कतै आस्था होला, मेरो पनि कतै आस्था होला, के होला होइन।
बुझेँ सर। नजाउँ,
अब धरानभित्र मात्रै हेर्ने हो भने त्यहाँनिर माओवादी, एमाले, काङ्ग्रेसले चाहिँ कम्मर कसेर हर्क साम्पाङलाई गिराउनको निम्ति लागि परेको छ।
विरोध गरेका छन्
के भन्नुहुन्छ सर?
सर। त्यो यस्तो हो, हर्क साम्पाङ ज्यूको मैले प्रायः हेरिरहेको हुन्छु। त्यहाँ पनि उहाँको जुन बेला चाहिँ त्यहाँको हाम्रो त्यो कार्यक्रम हुन्छ उपमहानगरको, त्यसमा चाहिँ विशेष गरेर चाहिँ अन्य वडा अध्यक्षज्यूहरूले चाहिँ उहाँको विरोध गरेकै पाइन्छ। त्यो चाहिँ किन भन्दाखेरि उहाँले चाहिँ अहिले एकदम स्ट्रिक्टली कुन वडाको कुन वडामा के कस्तो कस्तो काम हुँदैछ, के हुँदैछ भनेर आफैले अब्जर्भेसन गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ वडामा नचाहिँदो रूपमा उहाँले बजेटहरू पनि उहाँले स्वीकृति गर्नुहुन्न। जस्तै मिलेमत्तमा उहाँले एक रुपियाँ पनि गर्नुहुन्न। यदि त्यो राम्रो काम भइरहेको छ भने उहाँले त्यसलाई सिग्नेचर गराएर पैसा उपलब्ध गराइदिइहाल्नुहुन्छ, सिफारिस गरिदिइहाल्नुहुन्छ। भएको छैन भने उहाँले त्यसलाई रोकिदिनुहुन्छ। त्यो हिसाबले चाहिँ अहिले काम भइरहेको गर्दाखेरि जुन जुन वडाहरूले चाहिँ अब कमिसन खाने कुराहरू गर्थे, आफूले थोडा पैसा मिलमत्त गर्ने गर्थे, त्यो चाहिँ एकदम जिरो भइरहेको छ। त्यो नपाएको हुनाले त्यहाँको वडाहरूले चाहिँ यो अहिले आरोप प्रत्यारोप उहाँप्रति लगाइरहेको भएको प्रश्न देखेको छ। जस्तै कति कुन वडामा कुन चाहिँ गिटी बालुवाहरू पर्छ, कुन चाहिँ गोलामा कुन चाहिँ तपाईँको ढुङ्गाहरू पर्छ, त्यो निकालेर खाने चलन पनि थियो नि त पहिले, अहिले त ठ्याप्पै छ होइन। अब वडामा पहिले वडा अध्यक्ष हुनुको लागि उहाँले कति कति खर्च गर्नुभयो त, उहाँले त धेरै करोडौँ खर्च गरेर आउनु भएको छ। त्यो चाहिँ प्राप्त गर्नु उहाँले नसक्दाखेरि पनि उहाँलाई एउटा त्यो निकालिएको हो। र अर्को चाहिँ माथि आएर पनि उहाँलाई आदेश छ के यसलाई चाहिँ विरोध गर्नुपर्छ, यसलाई अगाडि बढ्नु दिनुहुन्न, यसलाई सिद्धाउनुपर्छ भनेर उहाँहरू केन्द्रहरू प्रदेशहरूबाटै उहाँहरूलाई चाहिँ उहाँको माननीयज्यूहरूले पनि
अनि मेयर साहबले भन्नुभएको छ त, मलाई राज्य सत्ता पुरै चाहिँ मलाई घेराबन्दी पार्नमा लागि परेको छ होइन। नेकपा एमालेका केही नेता त उहाँको खुलेरै विरोधमा उत्रिनु भएको छ होइन, अरू थुप्रै विरोध गर्नुभएको छ, काङ्ग्रेसका नेताहरू विरोधमा उत्रिनु भएको छ। स्थानीय तहमा हेर्ने भने तपाईँको माओवादीका त्यो वडा अध्यक्षहरू, उपमेयरहरू पनि विरोधमा उत्रिनु भएको छ। अनि रासपाको त जनसर खुलेर विरोध गरेको थियो त्यहाँनिर स्थानीय तहमा होइन।
अब सबै
रवि लामिछानेसँग राम्रै होला सम्बन्ध, तर स्थानीय तहमा रासपाका स्थानीय नेताहरू खुलेरै विरोध गर्नुभएको थियो, कम्मर कसेर लाग्नु भएको थियो।
उहाँले त पत्र लेखेर त्यो 10 रुपियाँमा आन्दोलन गर्नुभएको थियो, त्यो प्रश्न देख्यो।
हो।
तर सर यसमा चाहिँ यो भन्न सकिन्छ कि उहाँ एक्लै स्वतन्त्र हुनुभयो, स्वतन्त्रमाथि पनि उहाँ धेरै इमान्दारी र काम गर्ने व्यक्ति हुनुभयो। उहाँले यदि इमान्दार र राम्रो प्रकारले काम गर्दैन भने उहाँले कुनै वडा अध्यक्षहरूलाई पनि उहाँले स्वीकार्नु पनि हुन्न, सहयोग गर्नु पनि हुन्न। त्यो चाहिँ उहाँमा देखेकै हो
अब आउने चुनावमा स्थिति कस्तो बन्ला धरानमा? अब त्यहाँ पार्टीहरू थुप्रै हुनुहुन्छ, लिगेसी भएका पार्टीहरू हुनुहुन्छ होइन, एमाले, काङ्ग्रेस, माओवादी, त्यो लिगेसी भएका पार्टीहरू हुन् होइन।
सर। यस्तो छ
अब हर्क साम्पाङ एक्लै लडेर केही पनि हुँदैन, अब जनताले साथ दिने कि नदिने भन्ने पनि प्रश्न छ होइन। अब हर्क साम्पाङलाई साथ दिने हो भने होइन, आउने चुनावमा त्यही अनुसार बढ्नुपर्छ, त्यही अनुसार गर्नुपर्छ भनिराखेका छन्। अब तपाईँको विचारमा के चाहिँ गर्नु पर्ला त आगामी चुनावमा चाहिँ?
सर यस्तो, उहाँले अरू क्षेत्रतिर जित्नुहुन्छ हार्नुहुन्छ त्यो म भन्न सक्दिनँ, तर धरानमा चाहिँ उहाँको पकड स्ट्रङ छ।
किनभने धरानमा चाहिँ उहाँले जसलाई त्यहाँ तपाईँको वडामा उठाउनुहुन्छ नि, उहाँ कोही हार्नुहुन्न धरानमा चाहिँ 100% हो। किन भन्दाखेरि चुनावमा जतिसुकै भए पनि सबैभन्दा ठुलो शक्ति भनेको एउटा भनेको इमान्दारितै हो। त्यसपछि अलिअलि थोडा राजनीति होला, थोडा बहुत चिनाचानी होला र पैसाको चर्केल हुन्छ।
जस्तै हर्क साम्पाङ बाहेक अरू कुन कुन नेतामा तपाईँले इमान्दारिता देख्नु भएको छ? कोही छ?
होइन सर, यस्तो हो, अरूमा पनि नभएको त होइन, तर उहाँहरूले यति मात्र हो कि त जे होस् उहाँहरूले चाहिँ अब मैले भनेँ नि है, अब चुनाव लड्दाखेरि खर्चहरू भएको हुन्छ, त्यसलाई सामान्य रूपमा त्यसलाई उहाँहरूले
होइन खुलेर भनिदिनुहोस् न, होइन कोही छ त्यस्तो तपाईँको नजरमा?
होइन। अब मैले देखेको चाहिँ वडा नम्बर 4 को हाम्रो वडा अध्यक्षज्यू ठ्याक्कै ए नेपालभरि तपाईँको हेर्ने नै हो भने अहिलेको स्थितिमा मैले फ्रेङ्कली देखेको चाहिँ त्यसरी खट्ने मान्छे चाहिँ कोही पनि छैन।
होइन, यो समग्रमा नेपालभरि सोधेँ मैले।
त्यो प्रकारले खट्ने त कोही पनि छैन,
हर्क साम्पाङ जतिको इमान्दार निष्ठाले काम गर्ने मान्छे कोही छैन।
कोही पनि छैन। होइन, हिजो पनि थिएन, आज पनि छैन, भविष्यमा भन्न सकिँदैन।
भोलि आउला, भोलि आउला त्यो भन्न सकिएन।
आउला अब तपाईँलाई म प्रुफै दिन्छु क्या, चुनाव जितेको 2 दिनपछि कटुरा चप्पल लाएर आजसम्म जाने मलाई देखाउनुहोस् त इतिहासमा छैन।
छैन छैन।
लु टप टप नाम लिउँ न, लु मदन भण्डारी भयो, अनि तपाईँको भयो पहिले हाम्रो विश्वप्रसाद कोइराला भयो, उहाँहरू त एक दुई महिना त फुलमाला लिएर उनी भ्रमण गर्नुहुन्थ्यो, कता कता जान्थ्यो, के गर्नुहुन्थ्यो होइन होइन, जस्तो आफू जितेको खुसियालीमा के गर्नुहुन्थ्यो नि त होइन, त्यो त उहाँहरूले देखेन, हामीले त हामीसँग डकुमेन्ट छ नि त होइन। तर उहाँ चाहिँ कस्तो देखियो, जितेको भोलिपल्टदेखि नै जे बाचा गरेको त्यसलाई पूर्ति गर्नुमा हिँड्नुभएकै हो, हिँड्नुभयो।
हिँड्नुभयो।
त्यति मात्र होइन, आफूले गरेको सहयोग, आफूले गर्नु सकेको त लिएको पनि हो नि, पानी अझै पनि लिइराख्नु भएको छ। अब नसकेको त कसरी ल्याउनु त, न आकाश फुटाएर ल्याउनु, धरती फुटाएर ल्याउनु, केन्द्र सरकारसँग गुहार्नै पर्यो।
पर्यो।
के नत्र त केन्द्र सरकारको पनि के दायित्व त, किन केन्द्र सरकारको खानेपानी मन्त्रालयले राख्नु त, खारेज गर्दा भइहाल्यो त।
हो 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 हो
त्यसले गर्दाखेरि हर्क साम्पाङज्यूको पोटेन्सियल र काम गराइ चाहिँ अन्य नेताहरूमा पनि त एउटा उहाँको भिजन चाहिँ होला, तर हर्क साम्पाङ जस्तो खट्ने, डटेर खट्ने, आँटिलो कुरा गर्ने साहसी देख्नुहुन्छ कोही छ?
होला।
कोही पनि छैन। इम्युनिटी पावर हेर्नु न, भातै मरेर दुईचोटि खानुहुन्छ, पानी खाएर हिँडेको छ, चप्पल लाएर काम गरेको छ।
हो हो
एक दिन तपाईँ र म हर्क साम्पाङ पछि लागौँ होइन, हामी दसैँ थला पर्छु। लु तपाईँ पनि खतरा मान्छे हो क्या, हिँड्ने मान्छे, तपाईँ नि हिँड्नुहोस् त, तपाईँ थला पर्नुहुन्छ।
परिन्छ। होइन होइन, म त परेको छु।
त्यसले गर्दाखेरि त्यस्तो देखिन्छ अहिले। ऊ मानवीर हाम्रो जानुभएको थियो उहाँ होइन, उहाँ पनि गर्नु चाहिँ खोज्ने हो, तर उहाँ जस्तो फिजिकल गर्नु सक्नुहुन्छ? मानवीर हाम्रो उहाँ सक्नुहुन्न नि, उहाँ पनि मानवीर भन्नाले हाम्रो क्या महावीर पुन क्या, महावीर पुन उहाँ त बिचरा उहाँलाई पनि त 2-3 घन्टा थला पर्नुहुन्छ उहाँ।
रक्षा मन्त्री एमआई पनि ए
त हर्क साम्पाङ भनेको तपाईँको लगभग म गफ चाहिँ दिन्न 18 घन्टा चाहिँ खट्नु सक्ने मान्छे है, फेरि ननस्टप खट्ने मान्छे हो।
हो हो, होइन खट्नुहुन्छ, त्यसो भए खट्नुहुन्छ।
हजुरले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु। दुईवटा इन्टरभ्यू दिँदा हामी थला परिन्छ, उहाँ त 50वटा इन्टरभ्यू दिँदा पनि उहाँ त के थाक्नुहुन्न, दमदार दिनुहुन्छ।
थाक्नुहुन्न। कतिपयले के भन्छन् भने पूर्वमा हेर्ने हो भने सुदन किराँती पनि गर्न खोज्ने चाहिँ हो भन्छन्। तपाईँको विचार के? तपाईँ नजिकै हुनुहुन्छ क्या त्यहाँ?
उहाँ त मेरो एउटा मित्र पनि हुनुहुन्छ, उहाँको इनर्जीलाई म स्यालुट गर्छु। र उहाँ चाहिँ अलिकति, उहाँ र उहाँमा अलिकति के फरक छ भन्दाखेरि उहाँ चाहिँ अलिकति तपाईँको अलिक माथिल्लो लेभलमै चाहिँ पुग्नु भएकोले गर्दाखेरि त्यो लेभलमा चाहिँ उहाँले विशेष गरेर चाहिँ आफ्नो नियम कानुन बनाउने होदेखि लिएर अब त्यही प्रकारको काम हुन्छ नि त, त्यसले गर्दा मात्र हो। तर उहाँ पनि फेरि खटेर काम गर्ने चाहिँ मान्छे हो। गाउँघरतिर जानुभयो भने उहाँ पनि खेततिर गर्नुहुन्छ।
धान रोप्नुहुन्छ।
फेरि तपाईँको अब साकेला नाच्दाखेरि हेर्नुहोस् न, कुनै अरू मन्त्री राईहरूमा त्यति नाच्नु सक्छ?
हो
त्यो उहाँको पनि इम्युनिटी पावर स्ट्रङ नै छ है, काम चाहिँ गर्नुहुन्छ उहाँ पनि होइन, धेरै इमान्दारी त मान्छे नै हो।
हो हो।
हामीले राईहरूमा हेर्दाखेरि चाहिँ अहिले मैले देखेको चाहिँ हर्क साम्पाङ, सुदन किराँतीज्यूहरू भनेको अब्बल नम्बर 1मा पर्नुहुन्छ।
तर सुदन र हर्क बिचमा पनि झन्डै झन्डै मनमुटाव हुन खोज्यो, तर व्यक्तिगत टकराव होइन उहाँहरूको, होइन? अहिले त राम्रो सम्बन्ध छ। जसरी हर्क साम्पाङ र सुदन किराँती बिचमा त्यो टकराव होइन, बुझ्नेले त व्यक्तिगत टकराव बुझे होलान्, तर हर्क साम्पाङले भनेअनुसार मलाई खुद भन्नुभएको छ, यो धरान उपमहानगरपालिका र यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बिचको हो, द्वन्द्व हो, हर्क साम्पाङ र सुदन किराँतीको होइन भन्नुभयो।
एयरपोर्टको विषयमा संस्कृति पर्यटन त द्वन्द्व हो।
तर त्यो अहिले त मन्त्री हुनुहुन्न सुदन किराँतीज्यू, होइन? उहाँ पूर्व मन्त्री भइसक्नु भएको छ।
तर सर यस्तो क्या, हर्क साम्पाङज्यूले जसलाई भन्नुहुन्छ नि, उहाँले कहिले पनि व्यक्तिको लागि भन्नुहुन्न नि त, उहाँको एउटा राम्रो आचरण त्यो छ क्या।
हो हो हो
अब यहाँ आएर प्रधानमन्त्रीज्यूलाई हाम्रो अलिक हालको सामान्य प्रधानमन्त्रीज्यूलाई केही प्रसाद ओलीलाई त मागेको होइन नि त, प्रधानमन्त्रीलाई माग्नु भएको हो सुदन, त्यही त।
हो हो हो। उहाँले भन्नु त डाइरेक्ट भन्नुभयो त, म केपी शर्मा ओलीलाई भेट्न गएको होइन, देशका प्रधानमन्त्रीलाई भेट्न खोजेको हो, होइन?
अनि भेट्नु गएको त्यसैले आयो, म आउँदै थिएँ क्या सर, त्यो सुदनजी पनि त्यतिखेर चाहिँ संस्कृति पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले उहाँलाई भन्नु उहाँको दायित्व र कर्तव्य पनि हो।
मन्त्री हुनुहुन्थ्यो। तर सुदन किराँतीको कार्यकर्ताले त खुब गाली गरे नि हर्क साम्पाङलाई।
होइन सर, त्यो मैले हजुरलाई भने नि, यो पार्टीगतमा गएपछि त्यो हुन्छ कि आफ्नो यहाँ तपाईँको गलतलाई पनि सही भन्ने पनि छ क्या, पार्टीमा गइसकेपछि त्यो भन्नै पर्दो पनि रहेछ कि के सर्कुलर जारी हुन्छ क्या,
अनि माथिबाट सर्कुलर जारी हुन्छ अरे, फल्नालाई चाहिँ गल्ती भन्नै भन्ने सर्कुलर जारी भइसकेपछि भन्नै पर्छ अरे, सुनेको कुरो।
त्यही त। अब तपाईँ सुन्नुहोस् न, अहिले अहिले तपाईँको सरकार बाहिर को छ? प्रचण्डजी हुनुहुन्छ नि, बडा बडा कुरा भाषण गर्नुहुन्छ अहिले। उहाँ सरकारमा गएपछि के फेरि त्यही काम गर्नुहुन्न, फेरि त्यो एमाले आएर बडा बडा कुरा गर्छ, फेरि उहाँ सरकारमा केही गर्दैन, फेरि कङ्ग्रेसले विपक्षमा हुँदाखेरि बडा बडा कुरा गर्छ, अनि फेरि कङ्ग्रेस सरकारमा गएपछि त्यो केही गर्दैन। देख्नु भएको छैन? देख्नु भएको छ। त्यसले गर्दाखेरि विपक्षमा हुँदा चाहिँ ठुला ठुला कुरा गर्ने रहेछ यिनीहरू होइन, आफू हुँदा चाहिँ सिङ्को नभाँदो रहेछ भन्ने कुरो प्रष्ट देखियो।
हो, भनेपछि काम नगर्ने, कुरो मात्रै गर्ने।
अहिलेको प्रसङ्गमा म सरलाई आउँदै थिएँ कुरो गर्ने। अहिलेको कुरा म सरलाई के जोड्नु चाहेँ भन्दाखेरि सुदनजीको कुरामा चाहिँ सुदनजी हुँदाखेरि चाहिँ उहाँ जानुभएको थियो र अर्को एउटा एडभान्टेज चाहिँ के थियो सुदनजीलाई भन्दाखेरि उहाँ पनि त्यही धरानमै घर भएको व्यक्ति हो, त्यो ठाउँमा उहाँलाई पनि सबै कुरा ज्ञान थियो र उहाँलाई त्यो एयरपोर्ट माग्दाखेरि चाहिँ उहाँहरूको बिचमा अलिकति कुरा डायलगिङ चाहिँ भएको हो होइन।
हो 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 हो
त्यसपछि चाहिँ त्यो अब जब उहाँ पदबाट बाहिर आउनुभयो तब चाहिँ अब सबै तपाईँ हामी सबै नेपाली नै हो, कमन हो होइन, हामी मिल्ने कुरा भइहाल्छ। त्यसमा चाहिँ उहाँहरूको थोडा बहुत समस्या भएकै थियो,
भएकै। जस्तै अशोक राईको कुरामा आउँछ क्या त्यहाँनिर, अशोक राई त्यहीँको जनप्रतिनिधि हुनुहुन्छ, अहिले तपाईँको माननीय पनि हुनुहुन्छ, उहाँकै पार्टीको खानेपानी मन्त्री पनि हुनुहुन्छ होइन।
उहाँलाई जिताएर पठाएको हामी हुनुहुन्छ।
अब हर्क साम्पाङले नभनिकन अशोक राई आफैले जानेर खानेपानीको त्यहाँ बजेट पार्नुपर्ने होइन, किनभने दायित्व त अशोक राईको हो नि। यो सङ्घीय सांसद भइसकेको, सङ्घीय सांसदको हैसियतले।
हजुरलाई म एउटा कुरा भनौँ, अशोक राईलाई भोट जिताउनुको लागि नि हाम्रो उको ठुलो हात छ। सिधै कुरा गर्दाखेरि कसको हात छ? हर्क साम्पाङको ठुलो हात छ। किन हर्क साम्पाङजीले पनि लगभग उहाँलाई भोट धेरैलाई मागिदिनु भएको भित्री रूपमा भनेको कुरो त यथार्थ सबलाई थाहा छ त त्यहाँनिर होइन। अब त्यसले गर्दाखेरि उहाँले त खुरुखुरु भेटेर उहाँलाई बोलाएर अब अहिले आउने बित्तिकै उहाँ नपुगिकनै अगाडि नै अहिलेको खानेपानी मन्त्रीको लागि भनेर अशोक राईज्यूले गरिदिनु पर्ने हो। हर्क साम्पाङको
होइन, त्यो त हर्क साम्पाङको होइन, अशोक राईको दायित्व हो नि यो त।
त्यसै सर म भन्दैछु त हर्क साम्पाङजीको दायित्व त उहाँले पुरा गर्न सक्नुभयो नि त।
हो
उहाँहरूको उपनगरपालिकाको जनतालाई एक बनाएर खानेपानी उहाँले ल्याइसक्नु भइसकेको छ।
हो हो
अब केन्द्रीय र प्रादेशिक भनेको त कसको त? अशोक राईको हो।
हो
प्रदेश त अशोक राईको हो, केन्द्रको हो भने त अहिले खानेपानी मन्त्री उहाँकै हुनुहुन्छ त। त्यसैले उहाँले के हेरेर बस्नु भएको छ? त्यसले प्रश्न त यहाँ सबैभन्दा बढी चाहिँ अशोक राईज्यूलाई नै गर्नुपर्ने हो र उहाँले नै जिम्मा लिनुपर्छ त्यस विषयमा चाहिँ, किन उहाँले संयोजन गरिदिनु पऱ्यो नि त, नत्र त्यो क्षेत्रबाट माननीय जिते के काम लाग्यो त?
हो, त्यही त, उहाँले उत्तरदायित्व बोध गर्नु भएन भन्ने कुरो छ क्या
उत्तरदायित्व। अब तपाईँलाई एउटा यसमा म जोडेँ क्या, अब तपाईँको पाथिभाराको अहिले माननीय को हुनुहुन्छ? हाम्रो माननीय त हाम्रो योगेश भट्टराईज्यू हो नि त।
योगेश भट्टराई।
अहिले त्यहाँनिर तीको जनतालाई त उहाँले समेटेर मुकुलुमको विषयमा गर्नुपर्ने हो नि त, फर्स्ट प्रायोरिटी त्यो हो नि त होइन। त्यसरी नै उहाँ पनि चुक्नु भएको छ भन्नु खोजेको क्या। मुकुलुमको विषयमा पनि अहिले योगेश भट्टराई चुकिराख्नु भएको छ, त्यही क्षेत्रबाट उहाँलाई त्यही समुदायले भोट दिएर पठाइदियो होइन।
अनि योगेश भट्टराई होइन एमाले चुकेको छ भन्नु त भन्नु पऱ्यो तपाईँको होइन, त्यहाँ पार्टी होइन, त्यहाँ चाहिँ तपाईँको एमालेका कार्यकर्ता चाहिँ त्यो त्यहाँ केबल कार बनाउनुपर्छ भनेर लागेका छन् धेरै जसो।
अब त्यो पार्टी चाहिँ म सर उहाँले मैले तर उहाँले माननीय जितेर आइसकेपछि उहाँको दायित्व होइन र तीको जनताको कुरा बुझ्नलाई पनि, त्यो कुरा बुझ्नुको लागि चाहिँ उहाँले बुझाउनु पर्यो। त्यहाँको जनतासँग ऊ सहकार्य गरेर उहाँ बढेको भए चाहिँ राम्रो हुन्थ्यो र अहिले आएर उहाँ त्यही जनताको विरोधमा जानुभयो। त्यसरी अशोक राईज्यू पनि त्यही क्षेत्रबाट चुनाव जितेर आउने, उहाँकै अहिले खानेपानी मन्त्री पनि हुने, उहाँकै पार्टीको होइन, अनि उहाँबाट प्राप्त नगर्दा तीको जनतालाई गद्दार अशोक राईले गरेको देखेन र। त्यसले गर्दा यस्तो कुरामा चाहिँ उहाँले अडान लिनु पर्यो के।
होइन, अशोक राई मात्रै होइन, पूर्व खानेपानी मन्त्री राजेन्द्र श्रेष्ठ जो नेकपा एमाले बडै मन्त्री बन्नुभएको थियो होइन, उहाँले पनि गफ मात्रै दिनुभएछ होइन, बडो गफाडी हुनुहुँदो रहेछ।
धनकुटाको हुनुहुन्थ्यो। अझै यहाँ त राई राई नै गफाडी देखिरहेछ धेरै जसो नि। हुन त अशोक दाईहरूसँग हामी धेरै बस्यो पनि होइन, उहाँसँग बस्यो, सबै राईसँग बस्यो है। त राई भनेर पनि हुँदो रहेछ त यहाँ, सिधा कुरा नि। म चाहिँ भन्छु नबोल्नु क्या दाई हो, तपाईँहरू प्लिज नबोलिदिनु होला, बोल्नुहुन्छ भने काम गरेर देखाउनु होला होइन।
होइन, राजेन्द्रजीले छुट्यो, बजेट पुग्दो छुट्यो भन्नुभएको थियो, खोइ त
उहाँकै अफिसमा गएर भन्नुभएको, उहाँकै अफिसमा गएर उहाँ जाने बित्तिकै हर्क साम्पाङज्यूले दुईवटा माला ल्याएर उहाँ लगाइदिएको हो।
त्यही त कुन शक्तिले रोक्यो होला त्यो त्यहाँको योजना चाहिँ बजेट?
अब सर त्यस्तै छ यहाँ, अब यो खै अब के भन्नु सर, म बुझ्नै गाह्रो छ क्या सर, यहाँ के हो के हो।
होइन, एकपटक के तपाईँको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो धरान पुगेर, तपाईँले गल्ती गर्नुभयो, यहाँ चाहिँ नेकपा एमालेलाई जिताइदिएको भने तपाईँले पानी खानुहुन्थ्यो, तर अब धेरै वर्ष लाग्छ पानी खान निम्ति भनेर चाहिँ भाषण गर्नुभएको थियो एकपटक होइन। अहिले त उहाँकै केन्द्रको सरकार हुनुहुन्छ होइन, तपाईँको जस्ता उहाँले नै पाउनुहुन्थ्यो। अहिले तपाईँको के अरे धरानमा खानेपानी खुवाउनु भयो भने त होइन, केपी ओली नेतृत्वको सरकारले खानेपानी धरानमा खुवायो भनेर सबैले धन्यवादै दिन्थे होला, आशिषै दिन्थे होला, तर उहाँको सरकार हुँदा पनि पानी खाने अवस्था रहेन। यतिसम्म कि भेटसम्म गर्नु भएन उहाँले, बरु एउटा टिकटकरलाई भेट गर्नुभयो होइन।
सर सरलाई मैले एउटा जोड्नु चाहेँ क्या सर, मजाको कुरो नि, यो खानेपानी जस्तो कुरोमा पनि कङ्ग्रेस, एमाले, माओवादी अनि यो जसपा हुन्छ र सर? यो खानेपानी जस्तो अचम्म लाग्छ यार।
खै त्यही देखियो। होइन, यसो रहेछ सर, भित्री कुरा यो रहेछ क्या, भित्री कुरा के रहेछ भने नि सर नि, अहिले हर्क साम्पाङको कार्यकालमा धरानमा योजना परेर पानी खुवायो भने अब पार्टीहरूको खैरा छैन अथवा पार्टीप्रति जनताको विश्वास घट्छ होइन, जस्तै हर्क साम्पाङले पाउँछ अनि पार्टीलाई गाली गर्छन् अनि भोट घट्छ भनेर पनि जानी जानी बजेट पार्दैन अरे के।
सरलाई एउटा कुरा भन्छु ल, होइन सरले मलाई बोल्नै दिनु भएन। ल सरलाई मैले क्लियर गरेँ। ल ल सर, एउटा कुरा भनौँ म, त्यो एकदम त्यसो गर्नुभयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरू आफ्नो खुट्टामा आफै बञ्चर हान्दैछ। किन म हजुरलाई लजिक दिन्छु, हर्क साम्पाङले काम गरेर यत्रो पानी ल्याएको सबले देखाएको छ, फेरि दोस्रो प्रोजेक्ट काम गर्दैछ। अब उहाँको कालसम्म उहाँले सहयोग गर्नु भएन भने नि त्यहाँ भएको पार्टीहरू धरान नबसे पनि हुन्छ, 100% खैरा छैन।
खैरा छैन।
किनभने जनतामा झन् चेतना गइसक्यो नि त, झन् उहाँहरूले त भन् केन्द्रबाट बजेट छुट्याएर पानी ल्याइदिनु पर्ने, ताकि त उहाँको पार्टीको पनि त अस्तित्व थोरै रहन्थ्यो र भन्ने मौका पनि पाइन्थ्यो क्या। केपी शर्मा ओलीज्यूले गरिदिनु भयो नि, ल मैले भनेको हो कि होइन त, मैले गरेर देखाएँ पानी ल्याइदिएँ भनेर उहाँले भन्नु सक्नुहुन्थ्यो नि त होइन। अब त्यो नगर्दाखेरि के हुन्छ, झन् त्यहाँको जनताले के बुझिरहेको छ क्या, अहिले हर्क साम्पाङलाई एकदम प्लस पोइन्ट भइरहेको छ,
भनेपछि हर्क साम्पाङलाई तल पार्छु गिराउँछु भन्दा आफै गिर्छ तल।
आफै गिर्छन्। अब कसरी भन्नु न, नर्मल बुझ्ने मान्छे कसरी बुझ्छ त? उहाँहरू केन्द्रमा हुनुहुन्छ, उहाँहरूकै पार्टी छ, उहाँले चाहिँ पानी नल्याउने, हर्क साम्पाङज्यू चाहिँ जनतालाई सहयोग माग्दै होइन, आर्थिक सहयोग गर्दै मरिमरि खट्ने। अब भोट कसलाई दिनु ल भन्नु त, काम गर्ने नर तपाईँ आफै विचार गर्नु न साइकोलोजिकल्ली होइन। जो मान्छे खटेको छ, रात दिन गरेको छ, उसलाई भोट दिन्छ कि पैसा बजेट, त्यो केन्द्रको बजेट चाहिँ कसको पैसा लु भन्नुहोस् त, तपाईँ हाम्रो होइन, जनताको पैसा होइन, अनि धरानै नपाउने।
जनताको पैसा थियो।
अब उदाहरण दिन्छु म, रेणु दाहालजी हुनुहुन्छ नि उहाँ चितवनमा, तपाईँ पानीको लागि ट्याक्कै तथ्याङ्क गरेर एकचोटि तपाईँ हामी गएर हेरौँ न होइन, कति कति छुट्टिन्छ नर्मल छुटेको पनि 50 करोड 60 करोड हो कि होइन। झापामै हेर्नुहोस् कति कति छुट्टिन्छ, इटौरीमा हेर्नुहोस्, तपाईँको उमारे हेटौँडामा हेर्नुहोस्, नेपालगञ्जमा हेर्नुहोस् पानीको लागि क्या। अब त्यहाँ चाहिँ किन नदिनु त होइन, त्यहाँ चाहिँ किन नदिनु त, ठिक छ नदियोस्, अझै म नदियोस् नै भन्छु। झन् त्यहाँको जनताहरू के हुन्छ, मजबुत स्ट्रङ हुँदै आउँछ। र पछि गएर तपाईँहरूले भाषण गर्दाखेरि नि तपाईँहरूले कुन मुखले भाषण गर्नुहुन्छ तपाईँहरू हेर्नु होला, तपाईँको त्यो भाषण गर्नेमा तपाईँको भाषण सुन्ने मान्छे 5 जना तपाईँ भेट्नु गाह्रो हुन्छ यो प्रकारले हो भने चाहिँ। त्यसैले म भन्छु सकेसम्म हर्क साम्पाङ हुँदैखेरि तपाईँहरूले म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर पानी पुऱ्याइदिनु भयो भनेदेखि तपाईँलाई भन्ने एउटा बाटो पनि भयो क्या, कि कसो सरले भन्नुहोस् त यता कुरो, बाटो पनि त हुन्छ नि, बाटै नदिने पछि त तीको जनताले तपाईँलाई ढुङ्गा पो हान्नु बेर लाउँदैन जस्तो लाग्छ म त, यस्तै गरेर जानुभयो भने त तपाईँको 5 जना मान्छे पनि तपाईँको कार्यकर्ता होला जस्तो मलाई लाग्दैन धरानमा यो प्रकारले जानुभयो भने चाहिँ।
हो हो हो।
त्यसले गर्दाखेरि राम्रो काम गर्नु होला सबै पार्टीहरू, तपाईँहरूको दायित्व धर्म भनेको पनि तीको स्थानीयहरूलाई चाहिँ तपाईँहरूले सबै कुराहरू फेसिलिटीहरू पुऱ्याइदिने हो क्या जस्तो लाग्छ है सर म यस विषयमा चाहिँ।
भनेपछि अब धरानका जनता जस्तै नेपालभरिका जनताको चेतना स्तर वृद्धि हुनु पर्यो, बढ्नु पर्यो होइन, सचेत हुनु पर्यो, त्यही नि त
त्यही हो सर। फेरि यस्तो हो, एमाले भित्र पनि राम्रो छ भने हामी समर्थनै गर्नुपर्छ क्या सर, गरिन्छ, कङ्ग्रेससम्म पनि गर्नुपर्छ क्या, माओवादीसम्म पनि गर्नुपर्छ।
गरिन्छ।
जस्तो भए अब हजुरलाई मैले प्रश्न रूपमा भन्दै क्या, यो हाम्रो अहिले बुढानीलकण्ठ यो वडा नम्बर 2 छ नि, यो वडा नम्बर 2मा मैले चुनाव, म चाहिँ यस्तो मान्छे हो जुन चाहिँ चुनावको सिर्फ 2 महिना अगाडि खट्ने मान्छे हो क्या सर। मैले एमालेको झन्डा बोकेर 2 महिना अगाडि प्रचार गरेको ठाउँ हो सर यो, तपाईँले सिधै भन्दाखेरि यो ठाउँमा होइन।
ए
यहाँ राजेन्द्र सेठज्यू मेरो साथी हुनुहुन्छ होइन, हाम्रो मेयर उपमेयर मिठराम दाई हुनुहुन्छ, उपमेयर अन्त लामा हुनुहुन्छ, उहाँहरूको यो नगरमा चाहिँ मैले 2 महिना अगाडिदेखि लिएर एमालेको झन्डा हिँडेर बोकेको म सन्तोष राई हो होइन। किनभने उहाँहरूले पनि हामीलाई त्यही प्रकार,
किन बोक्नुभयो त झन्डा त्यति 2 महिना?
उहाँहरूले किन बोकेको भन्दाखेरि उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ नि त, इमान्दार गर्नु भएको छ त, सबै धर्महरूलाई सम्मान दिइराख्नु भएको छ, सबैको कामहरू गरिराख्नु भएको छ, सबै प्रकारले सबैलाई धार्मिक सहिष्णुता समावेशी गरिराख्नु भएको छ, राम्रो काम।
ए काम राम्रो थियो।
हामीले अप्सन पनि त हेर्नु पऱ्यो नि, अर्को भन्दा चाहिँ यो बेटर भएकोले म चाहिँ यहाँ हिँडिरहेको थिएँ। अब फेरि म चाहिँ त्यस्तो मान्छे जुन चुनावको बेला चाहिँ 2 महिना चाहिँ मन दिएर हिँड्ने हो होइन, त्यसपछि चाहिँ म अरू बेला चाहिँ त्यो उ गरेर चाहिँ म हिँड्ने मान्छे होइन।
अब को राम्रो छ त्यो हेरेर, मान्छे हेरेर, छानेर, बुझेर झन्डा बोक्नुहुन्छ।
बुझेर गर्ने झन्डा बोकिन्छ होइन, बोकिन्छ नि, त्यो मेरो अधिकार, त्यो मेरो अधिकार,
त्यही त, त्यो त बुझेर, छानेर, जानेर बोकिन्छ होइन त।
बोकिन्छ, त्यो मेरो धर्म पनि हो, मेरो कर्तव्य पनि हो।
नबुझिकन एमालेको भन्दैमा जो कोहीको बोकिँदैन, काङ्ग्रेसको हो भन्दैमा जो कोहीको बोकिँदैन होइन, माओवादीको भन्दैमा जो कोहीको बोकिँदैन, मान्छे छानेर।
बोकिँदैन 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 बोकिँदैन। मान्छे छानेर अझै हाम्रो समुदायको लागि कस्तो रोल खेल्नुहुन्छ उहाँहरूले त्यो पनि एउटा हेर्नु पर्यो। आफ्नो सामाजिक वरिपरि रहेको उतिर कस्तो रोल खेल्नुहुन्छ, विकासको रूप कस्तो गइरहेको छ, त्यो सम्पूर्ण बुझेर को भन्दा चाहिँ को बेटर छ, राम्रो गर्नु सक्छ भन्ने कुरालाई चाहिँ हेरेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। म चाहिँ फेरि क्लियरली बोल्ने मान्छे नत्र यो मान्छेको कुरा लुकाउँछ सर, हेर्नुहोस् है, सिधा कुरो। एमाले गल्ती गर्छ, एमाले म भनिरहेको छु त, भनिरहेको छैन र। पहिचानको विषयमा चुक्नु भएको, एक चुकेको, दुई तिन चुकेको त होइन। त्यसमा झन् अझै माओवादी त झन् एजेन्डा लिएको मान्छे, उहाँहरू झन् चुक्नु भएको। त्यसमा चाहिँ अब कङ्ग्रेसले चाहिँ बरु के गरौँ, बाहिर नदेखा, उहाँहरू चाहिँ अब बाहिर मुखले नभने भित्रभित्र पनि उहाँहरू पनि चुकेकै हो। प्रष्ट रूपमा देखियो त, देखिएन
जनताको राम्रो हुनुलाई बाहिर नबोल्ने, तर भित्रभित्र चाहिँ कोसी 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 भन्ने काङ्ग्रेस।
अनि ठोक्यो नि त, भोलि ट्याङ्क ट्याङ्क ठोक्यो नि त। त्यसले गर्दाखेरि
काङ्ग्रेस पनि पहिचान चाहँदैन, यथार्थमा भन्ने हो भने होइन।
उसले किन भोट हाल्छ त? नत्र भए भोट किन हाल्छ त? त्यसले गर्दाखेरि सबैले हामीलाई जुन जुन पार्टीहरूसँग हामी किराँत राईहरू आबद्ध छौँ नि, त्यसमा चाहिँ गएर तपाईँ हामी किराँत राईहरूले पनि विशेष गरेर चाहिँ आफ्नो हक अधिकार चाहिँ माग्नै पर्छ क्या उहाँहरूसँग, नडराइकन माग्नुपर्छ भन्ने मेरो हो। र सबैलाई फेरि जुन जुन पार्टीमा लाग्नुहुन्छ त्यो तपाईँको धर्म हो। एउटा यो मान्छे योमा गयो भन्दैमा उमा गयो भन्दैमा हामीले त्यसलाई त्यो पार्टीको हिसाबले नराम्रो भन्नु चाहिँ मिल्दैन। तर कुन चाहिँ बेटर हो, कसले चाहिँ राम्रो गर्नु सक्छ भनेर ठाउँ अनुसारको परिवेशमा पनि हामी जानुपर्ने ठाउँ ठान्दछु म चाहिँ।
हस्, thank you sir.
हस् त, धन्यवाद सर।